नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
जिरे खुर्सानी। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभए हुन्न, पिरो नभए हुन्न। कहिले जाने होला यिनको झुटो बोल्ने बानी, बिना पैसा पाए भने अलकत्रै खानी, खुवाउनै पर्ने हो कि जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी। जिरे खुर्सानी।
यता हेर न भाइ, यता हेर, यो हेरेर दुई चार पैसा देऊ न, हजुरबा साह्रै बिरामी छन् क्या। ए दाइ, अलिअलि त सहयोग गर न, किन नबोलेको भने? होइन, तिमीलाई पनि मलाई जस्तै बाले नबोल्नु भनेको छ कि क्या हो? यो हेरेर पैसा अलिकति सहयोग गर न। अब होइन, क्या हो, मुठी सुठी बटारेको छ नि त, मलाई कुट्न खोजेको हो कि क्या हो तिमीले? ल हेर, आफैले च्यात्या पाइन्ट लाएर बसेर छ, मलाई के दिन्थ्यो? कस्तो तिमुर्क्या मान्छे रहेछ भाइ, दुई चार पैसा सहयोग गरे भए त हुन्थ्यो नि।
दाइ, अस्पताल जान लाउनु भयो? अब के गर्ने त? दसैँ आइसक्यो, बालाई घरमा ल्याउने कि अस्पतालमै राख्ने त?
अब अपरेसन गर्न सकिएन, कति हस्पिटलमा राख्ने नि? लाने नि घर। यत्रो सरा छोरी ज्वाइँ नातिहरू हुनेखेरि केही गर्न सकेनौ तिमीहरूले, लानु परेन घर।
अब हामीले के गर्ने त दाइ? हाम्रो अवस्था यही हो, तपाईँले देखिराख्नु भएको छ। अब हामीले टन्न पैसा भएर नदिया होइन, ज्वाइँ के के गर्दैछन् त? के भन्छन् त ज्वाइँ?
तिनले के गर्छन् नि? नाटक गर्छन् नि। बासा अलिअलि भएको पैसा पनि सिधिन लागिसक्यो औषधि उपचार गर्दा गर्दै। अब त पनि जेठी छोरी होस्, यसो पैसा खोज्न त पर्यो नि।
मैले के गरौँ त? अब यो दसैँको मुखमा कसले पैसा दिन्छन् र? अब मसँग त त्यही बाले दिएको 6,000 रुपियाँ छ, अब त्यही भए पनि लिनुहोस् न त, त्यो पनि ल।
पुरै छ?
पुरै छ।
यो 6000 र त्यो 5000 चाहिँ उठ्यो। अब मुन्द्रेपट्टिको 2500 रुपियाँ उठाउनु पायो भने त अपरेसन भइहाल्यो नि। बचत तथा ऋण सहकारी संस्था खोलेको छ आफ्नो मान्छेले, ल ऋण ल्याऊ यहाँ। उहाँ बा बिरामी छन्, मुटुको भल फेर्नु परिरहेछ, पैसा छैन क्या, ल ऋण ल्याऊ।
यो जो पायो त्यसले ऋण दिने संस्था हो यो? धितो खै धितो? ए, मान्छेले लाल पूर्जा राखेर खसी लिएर गएको छ नि।
अनि तिमी कहाँ भएको एउटा खेत हिँड्यो क्यारे, अब के धितो राख्छ र ऋण दिने हामीले? धितो नभए त हुँदैन, मिल्दैन।
भाइ, धितो भइदिए म त अन्त्य जान्थेँ नि, त्यो धितो नभएर त आफ्नो मान्छे कहाँ आएको नि। कस्तो कुरा, यहाँ ऋण ल्याउ न, कि ऋण ल्याऊ कि अस्ति ल्याऊ पैसा फिर्ता ल्याऊ यहाँ।
ए मुन्द्रे, त्यो अस्ति लिएको पैसा मान्छे दे यार, साह्रो दसैँ बोके जस्तो भयो, म त दिन्छु यार 500 रुपियाँ। ल ले, ल।
यो त लुत्तै रहेछ नि, दसैँभरि चिलाउनु होला, लुत्तो पन्थाइहाल्नु।
बिस्तारै दिनु सक्दैनौ, फाल्नुपर्छ। अनि अब यो त साम भयो, अनि ब्याज खोइ नि, ब्याज, ब्याज।
के रे, के रे, के रे, ब्याज रे?
अँ।
ब्याज स्याज भन्दा अहिले बजाइदिन्छु नि। क्या का ब्याज? ब्याज दिने गरी पैसा ल्याएको तिमी?
किचकिचे मान्छेहरू।
के का किचकिचे?
कस्तो काइते रहेछ है।
बाउ चाहिँ पैसा बाँड्ने, छोरो चाहिँ उठाउँदै हिँड्ने। सब नाटक यिनी। झन् 2000 रुपियाँले दसैँ मनाउला भने त्यो समेत लिएर मर।
के हो यो?
केही त होइन, के हो यो?
होइन, के लेखाएर छ, पढ त पढ।
यो जो जससँग सम्बन्धित छ, मेरो हजुरबा मुटुको रोग लागेर अस्पतालमा जीवन र मृत्युको सङ्घर्ष गरिरहेका छन्। सुन्यो कुरो? मुटुको भल्भले काम नगरेर अपरेसन गर्नुपर्ने भएको छ। अपरेसन गर्नलाई हामीसँग सुको पैसा पनि छैन, हामी साह्रै गरिब छौँ। त्यसैले 200-400, 1-2 हजार, 5-10 हजार जति सकिन्छ सहयोग गरेर मेरो हजुरबाको अमूल्य जीवनलाई बचाउनु।
ओहो,
तपाईँको सानो सहयोगले हजुरबाले नयाँ जीवन पाउँछन्। बिरामीको आफ्नै नाति आफन्त सिरी भोक लाग्यो। हेर हेर बेजती। ओइ डाका, के नाटक हो यो? तँलाई कसले यसरी बाटो बाटो माग्दै हिँड्नु भनेर भन्यो?
बाले नि बाटामा जो जो भेट हुन्छ उसलाई देखाउनु, टाउको कनाउनु, नमस्कार गर्नु, बोल्न चाहिँ नबोल्नु है भनेर भनेका छन्। तिमीहरू त चिन्या भएर पो बोल्या त।
अनि बाटोमै जान त, किन अर्काको कार्यालयमा आउँछस्? तैँले हामीलाई मात्रै देखाएछस्। यही जति जा।
त्यही त नि, अरूलाई माग्नु भनेपछि अरूहरूलाई गएर माग्नु, जहाँ यहाँ आएर दिएर टाउको कुन टाउको कनाउँदै पैसा पाइन्छ।
यसो 100-200 रुपियाँ देऊ न त, हजुरबाले नयाँ जीवन पाउँछन् रे क्या।
ओइ तेरा हजुरबाले किन नयाँ जीवन पाउनु पर्यो? नयाँ जीवन पाएर नयाँ नेपाल बनेको, नयाँ संविधान बनेको, नयाँ नयाँ विचारधारा भएको नेता आएको, नयाँ नयाँ बाटो, नयाँ नयाँ सडक, नयाँ नयाँ पुल पलेसा बनेको देख्न पाउने भए पो नयाँ जीवन पाउनु। झन्झन पुरानो पुरानो नेपाल, झन्झन पुरानो पुरानो बाटो, झन्झन पुरानो पुरानै संविधान देख्नलाई तेरा हजुरबाले किन नयाँ जीवन पाउनु पर्यो? यही जीवन ठिक छ।
ल ठिक छ ठिक छ, दसैँको मुखमा मान्छे अनुसारको काम पाइछस्, काम चाहिँ नछोड, परेको म हेरौँ।
बरु भन्, अहिलेसम्म कति पैसा जम्मा गरिस्? खुरुक्कै यहाँ हाम्रो सहकारीमा खाता खोलेर राख। हजुरबाबुले होइन, तैँले चाहिँ नयाँ जीवन पाउँछस्, लाइफ बन्छ तेरो।
कहाँ यहाँ राख्नु नि, बाले मार्दैनन्, बालाई हिसाब किताब बुझाउनु परेन।
सुनेको कुरा?
मनायो यसपालि असिनेले दसैँ बडा मजासँग मनायो। ल ससुरो बिरामी भए त त्यसलाई पो छिटा पऱ्यो त।
त्यही त।
जा मजाले पैसा उठा, परेको म हेर्नु। जा।
पैसा जति सबै बास हुन्छ, तिमीले के बेहोर्छौ नि?
दाइले र छोराले यत्रो यहाँ सहकारी खोलेर यत्रो इज्जत कमाइरहेको छ, ऊ छोरालाई त्यसरी माग्नु पठाएको छ। ठिकै छ, अब ससुरो बिरामी भए हुँदै हुने क्या रे। ठिक छ।
जिरे खुर्सानी।
नमस्कार डाक्टर साहब।
नमस्कार।
अच्छा, होइन यहाँको बिरामी खै त? ए अपरेसन थिएटरमा हुलिसक्यो डाक्टर साहब?
के को अपरेसन थिएटरमा लानु नि? के भएको थियो र तपाईँको बिरामीलाई? के अपरेसनै गर्नुपर्ने भएको थियो र?
होइन, मुटुको भल फेर्ने भने होइन र डाक्टर साहब?
कसले भनेको थियो? मैले भनेको थिएँ?
होइन, हजुरले भन्नुभयो होइन र? रातो मकैले त्यसै भन्दै थिए त।
त्यसो भए उसैलाई सोध्नुहोस्, मलाई थाहा छैन। बुढाको छातीमा सानो इन्फेक्सन भएर छ, डिस्चार्ज गरेर लिएर गइसक्यो।
ए हो र भने? होइन, कहाँ लगेछ त?
खै कहाँ लग्यो कहाँ लग्यो मलाई के थाहा, घरमा लग्यो होला नि। ल डाक्टर साहब मेरो काम बन्यो, अब मेरो बालाई म घर लिएर जान्छु है भनेर भन्यो अनि लिएर गयो।
ए कुरा त्यसो भो, अब मैले जानेको छु तिनलाई।
ल ल तपाईँहरूको के के कुरा हो बाहिर गएर गर्ने, यहाँ हल्ला गर्ने होइन। मैले केही भनेको छैन, आफै मुटुको भल फेर्नु पर्यो भनेर भन्दै हिँड्ने। डाक्टर म कि त्यो राता मकै अलि टिमुर्क्या रहेछ त्यो।
अब हाम्रो लागि त उही त हो नि डाक्टर। ल त डाक्टर साहब, अब म पनि लागेँ, मैले राम्रोसँग कुरा बुझेँ, म लागेँ हजुर।
हस् त।
होइन के गर्दैछन् जेठो चाहिँ यहाँ के नाम?
ए तेरिका ठुलो स्वरले नबोल न भने, तिम्रो उपचार गर्नको लागि चन्दा उठाउँदै हिँडेका छन्, ज्वाइँले खटा हुन् क्यारे क्या?
ए मलाई त ठिक भइसक्यो के नाम, पैसा नमाग भन्।
ए हुँदैन हुँदैन हौ। ए तेरिका दसैँ आउनु लागिरहेछ, एउटा खसी भए पनि आउँछ नि, हाम्रो तिम्रो हाम्रो पैसा उठिहाल्यो।
छोरी ज्वाइँले त्यो मुद्रियाले पुरा पैसा दियो त?
They they. ए अब ढुक्क भए हुन्छ, अब गाउँ जाऊ, यो पैसा दिएर सिमखेत फिर्ता गर। कुरा बुझ्यौ? आवेशमा आएर पैसा दिनुपर्छ नि तिमीलाई, कम गाह्रो हो मलाई त्यो पैसा उठाउनलाई। कुरा गर्छौ, एक दुई पटक त बाउ बचाउन सकिनँ भनेर रुनु पर्यो मैले। अझ हाँस्छन्। हिँड उहाँ, बस छुट्न लागिसक्यो। ल हिँड हिँड।
अनि यो तपाईँहरूको सहकारीले किस्ताबन्दीमा कस्तो खालको खसी दिन्छ त?
अब हेर्नुहोस्, हामीसँग पुरा समावेशी खसीहरू छन्। हेर्नुहोस्, हामी समावेशी खसीहरूलाई महत्त्व दिएर यो दसैँको उपलक्ष्यमा बिक्री गरिरहेका छौँ। विभिन्न जात जातिका, विभिन्न प्रान्त, विभिन्न क्षेत्रका खसी छन्। हिमाल पहाड तराई कुनै खसी छैन पराई।
अब यो त भयो स्वदेशी कुरा। हेर्नुहोस्, अब यदि तपाईँ चाहनुहुन्छ भने हामी विदेशी खसी पनि तपाईँलाई दिन सक्छौँ।
हजुर,
चाइनिज खसी एक त सस्तो, मासु त्यसै मिठो, फिनिसिङ असाध्यै राम्रो।
चाइनिज त बलियो हुँदैन भन्छन्, के लानु?
अब चाइनाबाट त्यत्रो सामान आइरहेछ, साराले प्रयोग गरिरहेछन्, खै कसैले केही भएको छैन। अब तपाईँले खसी मात्र किन बलियो चाहियो नि?
त्यही त।
देशमा गणतन्त्र आएपछि गणतान्त्रिक मुलुकबाट आएको खसी खानु परेन, गणतान्त्रिक खसी।
ओहो, त्यसो भए त झन् भएन। त्यो कम्युनिस्ट देशको खसी त खाँदै खाइँदैन।
किन नि?
काङ्ग्रेस भएर कम्युनिस्ट देशको खसी खान्छ त? घरभरिका मान्छे कम्युनिस्ट भयो भने के गर्नु?
ल भयो, अब मासु खाँदैमा नि कोही कम्युनिस्ट हुन्छ?
त्यही
ल तपाईँलाई काङ्ग्रेस खसी चाहियो भने हामीसँग काङ्ग्रेस खसी पनि छ होइन काङ्ग्रेस खसी?
अस्ति इन्डियाबाट ल्याएर छँदैछ नि खसी त, जुन भने त्यही छँदैछ नि। ल भन्नुहोस्, तपाईँलाई कुन पार्टीको खसी चाहियो त? पार्टी नै पछिको 25 दल अन्तर्गतको खसी छ। ल भन्नु, लाने हो?
तपाईँ सिधा कुरा गर्नुहोस्, खसी लाने कि नलाने, त्यति हो। ल
ए त्यसो भए रापरपा खसी पनि छ त?
हेर नि त्यहाँ फेरि जुन चाहिँ खसी लोप हुँदै गएको छ त्यही खसी खोज्छन्। रबरबा खसीको त जमानै गयो नि अहिले, पाल्नै छोड्यो मान्छेले।
धितो के के दिनुपर्ने हो, सुरुमा कति बुझाउनु पर्ने हो, ब्याज कति लाग्ने हो, त्यो त बुझ्नु पर्यो नि।
अनि कहिलेसम्म बुझिसक्नुहुन्छ त? के टिका सिद्धिया पूर्णिमापछि बुझ्ने?
पूर्णिमासम्म किन नि, एकादशीसम्म बुझिहाल्छु नि।
ल त्यसो भए जानी दसैँमा लौका किनेर खाने,
परे म बेहोरालाई नि भनिदेऊ।
लौका त मरे नि बिहोर्दिनँ।
ल ल, मासु खानुभन्दा त्यही ठिक छ, स्वास्थ्यलाई नि फाइदा, खल्तीलाई नि फाइदा।
अनि यस्तो यी मासु नखाने, यो पैसा नभए मान्छे किन आउने यो सहकारीमा? त नि साह्रो।
ज्वाइँ साहब कहाँ पुगेर आउनुभयो त? यसो 50-60 हजार भए पनि खोज्नुभयो त?
वाक्क मुख हान्नु जस्तो के को पैसा खोज्नु नि? तिमी चाहिँ बढी न्यु नखोज। यो दसैँको बेलामा ज्वाइँको तर्फबाट चिउरा चाहिँ भेट्लाउ।
ए राता म होइन एक्कासी किन रिसाउँछ नि ज्वाइँ? हस्पिटलमा गएर आए क्या हो, सबै कुरा थाहा पाए जस्तो छन्।
बाउ खोइ बाउ, कहाँ हाल्यौ ससुरा बालाई, कहाँ पुर्यायौ?
अब बा हस्पिटलै चढिसक्यो होला नि, हस्पिटलमै छन् नि।
हुन्छन् हस्पिटलमा। कहाँ छन् बाउ हस्पिटलमा? हँ, के को मुटुका भल फेर्ने? यो सबै बाउले हामीलाई दिएको पैसा फर्काउनलाई तिमीले नाटक गरेर छौ होइन?
त्यस्तो ठुलो नाटक होइन, अस्ति त भल त गएकै हो नि। बिस्तारै भलले काम गर्दै आएपछि अनि डाक्टर साहबले भल फेर्नु पर्दैन भन्नुभयो।
बाउले हामीलाई दिए पैसा फिर्ता गराइहाल्यो, अब किन फेर्नु पर्यो मुटुको भल? क्या टिरिक जाने रहेछौ है तिमीले पनि।
कति तिमीहरूले मात्रै ट्रिक गर्नु नि त, कहिलेकाहीँ त हामीले पनि त गर्नु पर्यो नि। बाले आवेशमा आएर पैसा बाँडिहाले, अब त्यत्रो पैसा त डुब्नु दिनु भएन नि। अब पैसा बाँडेर सुत्न गए, रातभरि सुत्न नसकेर खुइ खुइ मात्रै गरेर पैसा सम्झेर। अब यहाँ त यस्तो गर्नेले गाउँमा गएर के गर्ला भनौँ, अनि नाटक गर्नु परेन। पैसा पनि अलिअलि हो र, दसैँको मुखमा 13,500 डुब्ला अनि नाटक गर्नु परेन।
सिधै पैसा फिर्ता देऊ भने अब भइहाल्थ्यो नि, यत्रो नाटक गरिरहनु पर्थ्यो। चोरमाथि चण्डाल, बाप एक नम्बरी बेटा 10 नम्बरी भने यही हो।
अब पुरै नाटक गरे हो र, अलिअलि बिरामी त भएकै हुने बुढा। त्यो भलको कुरा चाहिँ मैले थप्दा चाहिँ हो।
हेर, आफू चाहिँ ससुरा बुवाको साँच्चीकै भेल फेर्नु पर्ने होला भनेर सिरियसली लागियो। उहाँ भोकेलाई शुद्ध विभिन्न कागजहरू लेखेर चन्दा उठाउन पठाइयो। अहिले त्यो छरछिमेकले चन्दा उठाएको थाहा पायो भने के भन्ला?
के भन्नु नि, चोलाएर भान्जालाई फुलपाती दिन्छ, खटाइरहँ न। अब कसले बिरामी हो होइन भनेर हस्पिटलमा चेक गर्न आउँछ र। मैले यो नाटक गर्दाखेरि त तिमीलाई नि फाइदा भयो नि। यसपालिको दसैँ त ऊ भोगे भान्जाले मनाइदिनु भए, ऊ बाटा मजाले नमस्ते गर्दै कपाल खोल्नु त्यो पैसा उनलाई यही आँखाले देखेर आएको मैले अहिले। अब मेरो नि यो सानोतिनो काम सिद्धिहाल्यो, मलाई नि यसो काँध बनाइदिनु मन त्यतिर लाग्छ।
मेरो त यस्तै दुवा तिर्कीको सङ्गत गर्दैमा जिन्दगी जाने भयो नि।
काम त यो पो त सजिलो रहेछ, काम केही गर्नु नपर्ने छ। यसो कागज देखा कपाल कना नमस्ते गऱ्यो पहिले।
मुख हान्नु जस्तो अझ बढी बोल्छौ? हँ, अझ बढी बोल्छौ? किन आइरहेको यहाँ? बाउसँगसँगै गाउँ फर्किए भए हुन्थ्यो नि। अब पनि यो घरमा बसेर खाउँला भन्ने आश छ? यस्ता दुवा तिर्कीलाई अब यो घरमा बास छैन। यहाँ त हामी जस्ता एक्का बासा मात्रै बसिन्छ। अब फुरुक्क लाग्ने बाटो कसरी दसैँ मान्दो रहेछौ हेरौँ त यो घरमा बसेर।
खै ठुली कहाँ गई? अहिलेदेखि ढोका ला भन्छु म। यस्ता दुवा तिर्केको सङ्गत गरेर बिग्रेँ म।
तिम्रो घरमा बस्या हो र आफ्नो बहिनीको घरमा बस्या हो? ससुरको पैसा खान पाइने भने त्यसै बाउठिन्छ नि बा म त।
ओइ ठुली,
हजुर हजुर, के भयो? किन चिच्याइरहे?
आज उपरान्त त्यो राता मकै भनाउँदालाई यहाँ बस्न खान र सुत्न दिएको देखेँ भने तेरो चाहिँ खैरियत छैन यहाँ। अब
ल के भयो यिनलाई, किन एक्कासी जङ्गिया? के गरे मेरो दाइले तिमीलाई? हँ?
के गरे के गरेनन् तेरै दाइलाई गएर सोध्न। बाउ चाहिँले त्यो जाबो 5000 रुपियाँ ल दसैँ मान नि त ज्वाइँ भनेर दिएको थिएँ। छोरो चाहिँले अनेक टिकडम गरेर ओहो मेरो बाउको उहाँ मुटुको भल फेर्नु पर्ने भयो, 4-5 लाख रुपियाँ लाग्ने भयो, लौ पैसा खोज्न पर्यो, तिमीले नि ल्याऊ भनेर त्यही दिएको 5000 पनि फिर्ता गराएरै छाड्यो गाँठे।
ए कुरा त्यसो पो पर्यो। मैले पनि त दाइलाई आपतै पर्यो भनेर बाले दिएको 6000 फिर्ता दिइहालेँ नि।
ल देखिस् त तेरो दाईको ताल, होइन तँसँग पनि फिर्ता लिने भ्याइसक्यो, मसँग फिर्ता लग्यो नि तेरो पैसाले त दसैँ मानौला भन्ठाने त त्यो पनि फिर्ता लगिसकेको छ। ल हेर तेरा दाईका नाटक, हामीसँग पैसा पनि फिर्ता लियो, बाउ चाहिँलाई नि उहाँ गाउँ पठायो।
ठिकै छ नि त, अब उनको पैसा उनले लगे, हाम्रो लग्या होइन।
हेर नि त्यहाँ उसको माइतीको पैसा फिर्ता भो रे भनेर दङ्ग पऱ्यो कि मान्न अब कसरी मान्नुपर्छ दसैँ, मसँग त 5 पैसा नि छैन। खा अब दसैँमा मासु यसरी चौटा तान, अब कसरी खाँदी रहेछस् हेरौँ।
हेर नि त्यहाँ, होइन अर्का पैसा पचाउन सकिएन भनेर किन सन्किराख्या नि? आफ्नो पैसा निकाल न खुरुक्कन।
होइन कहाँबाट निकाल्नु हो पैसा, हुन नि त पर्यो नि। अब त्यही एउटा भोगेको भर हो, त्यसले अब मागेर कति उठाएर ल्याउँछ, मान्यो भने त्यही पैसाले दसैँ मान्यो, नत्र छैन उयो काम चलाऊ।
के को काम चलाउने नि? वर्ष दिनमा आउने चाड त मजाले मनाउनु पर्छ।
मनायो मजाले, पैसा नसैसा टिकी ट्यास ट्यास भने जस्तो।
ल
अब देशमै सरकार काम चलाउँछ, यसपालिको दसैँ पनि तिमीहरू काम चला, कसरी चलाउनु पर्छ चलाउनु।
ल आयो आयो सरल किस्ताबन्दीमा दसैँमा खसी उपहार कार्यक्रम। ल आउनुहोस् आउनुहोस्, पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको खसी भट्टाभट बिक्री भइरहेको छ। ल आउनुहोस् आउनुहोस्।
ओ भाइ, के ताल हो यो?
के भयो?
खसी पनि समानुपातिकमा पर्छ? समानुपातिकमा परेको मान्छे त म हो।
त्यो त हेर्नुहोस्, यो खसी पनि हाम्रो लागि समानुपातिकमै परे हो, तपाईँहरू जस्तै।
के गर्नु अब, किन्न जसरी पाएको छ त्यसरी प्रचार गर्नै पर्यो।
तिमीहरूले खसीलाई समानुपातिकमा पर्या भनेर मेरै छेउमा कराएर के मलाई व्यङ्ग्य हान्न खोजे?
व्यङ्ग्य हानिरहनु पर्छ र सिधै छ नि। तपाईँहरू र यसमा के फरक पर्यो? तपाईँहरू पनि केही काम नगरिकन भत्ता मात्रै खाने, यो पनि केही काम नगरी घाँस मात्रै खाने। अब खुट्टा चाहिँ अब यसको चारवटा छ, हजुरहरूको दुईवटा छ। अब हामीले किन्दैमा त्यसै गरी किन्ने त के गर्नु होइन? अब एक मुष्ट खसी झ्याप्प उठाउँदाखेरि अब यो चाहिँ समानुपातिकमा पर्यो।
संजोगहरू संजोग, यो संजोगले गर्दा यो खसी पनि समानुपातिकमा पर्यो, तपाईँ पनि समानुपातिकमा पर्नु हो, के गर्नु?
अब के गर्नु, यो एउटा घटनालाई चाहिँ नि यो बाटोको घटना भनेर बिर्सिदिनुहोस्।
बढ्ता हुने होइन, कालो घोरले पहाडिया लोकल खसी भनेर बेच्न सक्दैनौ, नाना थरी भन्नुपर्छ।
त्यसो भन्दा त्यति वास्ता गर्दैनन् नि त। अब समानुपातिकमा परेको खसी भनेपछि सबैले चासो लिन्छन्, किन्न आउँछन्। अब आजभोलि यो समानुपातिकमा पर्नेको एकदम भाउ रहेछ क्या। अब जे भन्दाखेरि आफ्नो व्यापार व्यवसाय फस्टाउँछ, ग्राहकहरू बढ्छन्, त्यही अनुसार त भन्नु पऱ्यो नि। यसो पब्लिसिटी त गर्नु पऱ्यो नि हजुर। अब पर्न नि फेरि समानुपातिकमै परेछ म र।
म आजै संसदमा यो कुरो उठाएर तिमीहरूको यो सारा धन्दा बन्द गराइदिन्छु।
लु भयो भयो नफकाउँ, यो धन्दा बन्द नगराउनु भन्दा तपाईँहरूको आफ्नो धन्दा चाहिँ बन्द गराउनु। तपाईँहरूको यो नियमित चलिरहेको धन्दाले अरू धन्दालाई कति असर परेको सक्नुहुन्छ? अर्काले यहाँ काम गरेर खाए पनि देखिसक्दैनन् भए। अब पऱ्यो त, अब समानुपातिकमा पऱ्यो, खसी किन्न त्यस्तै पऱ्यो, समानुपातिकमा पऱ्यो, के हो?
खुट्टै फरक छ नि, यो चार खुट्टी त्यो दुई खुट्टे।
अनि त्यही त हामीले तपाईँलाई त भनेको छैनौँ।
ओए, ज्यादा जान्ने हुने होइन, भरे तिमीहरू कारबाहीमा पर्यो वाहियातहरू।
हो हेर न कड्केर हिँडेका।
यस्तो दसैँमा त घर चिटिक्क पार्नु राख्नु मतलब छैन, न खाने मान्छे छ न काम गर्ने मान्छे छ, यो घरमा के भयो होला न यो घरको।
होइन हो कुरापाती, के हो? कोही नभए घरमा एक्लै एक्लै आएर तँलाई यहाँ कुचो लाउन सफा गरेर कसले भन्यो? के नाटक हो तेरो यो?
दर्शन गरे भिनाजु, भेग खाएर आउन साथ रन्किनुहुन्छ। अब यहाँ यत्रो सफा गरिसकेँ मैले, दसैँ आइसक्यो, हाकिमको घर, कोही मान्छे फ्याट्ट आउला, फोहोर देख्यो भने के भन्छ? तपाईँले पो सुहाउन सक्नु होला।
म एउटा सालोको नाताले घर फोहोर भए समाउन सक्छु, बरु घरमा त कोही पनि देख्दिनँ नि। दिदी कहाँ गइसक्यो त खोइ?
खै कता गइस्यो उसैलाई सोध न।
अनि अफिसबाटै होइन त भिनाजु?
होइन, म अफिसबाट आउँ कि बजारबाट आउँ तँलाई के मतलब? हँ, धेरै चेपारे पारेर कुरो गर्ने होइन, खुर्क गइहाल यहाँबाट। हेर
होइन के भन्छ नि टिका लगाएको भिनाजु, आफू चाहिँ यहाँ कत्रो काम लिएर आइरहेको छु, ऊ चाहिँ आउन पाएको छैन, गेट आउट पो भन्छन् बा। गुण लाउने त जमानै छैन भने
के गुण लाउनुलाई तैँले? तैँले गुण लाउनु पर्दैन, तेरा परिवारले धेरै गुण लाइसके मलाई, बुझिस्?
के गर्नु, मनले मान्दो रहन्छ। जहाँ गए पनि जुन अवस्थामा भए पनि टिका लगाएको भिनाजु मात्रै दिमागमा घुमिरहन्छ भने बिचरा एक्लै छन्, के गरिरह होलान्, काम पनि भ्याउँछन् कि भ्याउँदैनन्, सबै एक्लैले हेर्नुपर्ने भनेर आफ्नो मनै नमानेर म यहाँ आउने गरे। ऊ चाहिँ आउनु पाएको छैन, गेट आउट गेट आउट। अब त झन् दसैँ पनि आयो, यसो दसैँलाई किनमेल सिनमेल पनि गर्नुपर्ने होला, खसी ससी पनि त किनेर ल्याउनु पर्ने होला नि। यसो पैसा दिएर पठाए त म खसी ल्याइदिन्थेँ नि, तपाईँहरूलाई उहाँसँग पुग्ने दुःख त हुँदैन थियो नि। होइन यत्रो सालो भएको के काम हो? तपाईँहरूले यो सालोलाई प्रयोग गर्न किन नजाने? म त त्यो पो ताजुब लाग्छ।
तँलाई पैसा दिएर खसी किन्न पठाएदेखि त्यही पैसाले अर्को खसी किनेर ल्याएर दसैँ मनाउला भन्दो होस्। डाँका
हेर नि त्यहाँ यी भिनाजु पनि फेरि जहिले पनि शङ्काकै घेरामा राखेर हेर्छन् मलाई। अब म पहिला जस्तो छु, अझै पनि विश्वास गर्दैनौ मलाई? होइन तिमीलाई आफन्त चाहिँदैन कि क्या हो भिनाजु?
तँ के को आफन्त नि? जबरजस्ती टिका लाएर साइन लाउँदैमा आफन्त हुन्छ? तँ धेरै मलाई टेन्सन नदे, खुर्क गइहाल यहाँबाट।
होइन कहाँ जाने भने यत्रो दसैँ आइरहेछ, किनमेल सिनमेल पनि केही गरिदिनु पर्ला, खसी ससी पनि काटिदिनु पर्ला, त्यहाँ माथि यत्रो घर यत्रो बगैँचा त सबै सफासुग्घर पनि गरिदिनु पर्ला।
तैँले के सफा गर्छस्? फ्रिज सफा गर्छस्? चामलको बोरा सफा गर्छस्? पाए त दराजै सफा गर्दो होस्। जे जे गर्नु परे पनि म आफै गर्छु। खुर्क गइहाल यहाँबाट, त धेरै स्वाङ्न पार यहाँ।
होइन कति जा जा भनेर भने यी टिका लगाएको भिनाजु, आफ्नो टिका लगाएको दिदी कहाँ नि बस्नु नपाउने म? मेरो त यहाँ बस्ने त हक नै छ। त्यो पनि अब आज 25 गते भइगयो, 26 27 28 2-3 दिनपछि त फुलपाती आइगयो नि, त्यसपछि फुलपाती अष्टमी नवमी टिका आइहाल्यो। अब यतै बस्छु त्यति दिनसम्म। सुरुमा यहाँ दिदी भिनाजुको हातबाट यसो टिका लगाएर आशीर्वाद लिएर त घर गइहाल्छु, के टेन्सन लिइरह भने?
के रे ओ डाका, तैँले निहुने खोज्या होस्? हँ, साँच्चीकै निहुँ खोज्या होस्? तँलाई यो कुकुर नफुकाइ भएन होइन? प मैले जाने
ए चुलाएर बस्नु न भिनाजु, खालि रिसा छ रिसा छ, आफ्नै मान्छेसँग के रिसाइरह? त्यो पनि यत्रो दसैँ आइरहेछ, यो दसैँमा खसी फुकाउनु छोडेर जाब कुकुर पनि फुकाउँछन् कसैले? त्यो पनि यो कुकुरले अघि नै म बढार्ने बेलादेखि नै मलाई घुरेर हेरिरहेछ, अलिक डेन्जरै होला जस्तो छ। नयाँ कुकुर ल्याउनु भयो है क्या, यसले कतिको टोक्छ मान्छेलाई?
त्यो त फुकाएपछि थाहा हुन्छ। तँ एकछिन बस्न यहाँ, अनि थाहा हुन्छ।
होइन के गर्छ नि भिनाजु?
तँलाई खुरापाती अनेक तिगडम गरेर त यहाँ आएर दसैँ मनाउला भन्नु होस् होइन? तँलाई पख्न होइन के गर्छ यो?
यो म्याउ टिपेर राखेको थिएँ, ठुलीले मन पराउँथे, लानै बिर्सेछु।
खोइ तँलाई खुरापाती त्यो पनि चोरेर लानु पर्ने।
जिरे खुर्सानी।
खोइ आउँदैन कोही नपाएर त्यो असिना प्रसादको दाइलाई भए पनि लाउन त काम त टार्नै पर्यो भनेर बोलाएको, त्यो समेत पनि आउँदैन भने। होइन आजकलका बाहुनीहरू यो सोह्र श्राद्धमा कति बिजी भएका।
ओ बाजे, यहाँ बाहेक अरू चार ठाउँमा छ नि, त्यही अनुसारबाट मन्त्र पढ्ने कुरा बुझ्यौ? हातमा कुस लिएर पानी समात्न लगाइहाल्ने, तिर्पन तान तिर्पन तान भनेर कुरा सिधाइदिइहाल्ने नि, फेरि लामो फेरि बोल्ने होइन नि मन्त्र।
ओहो, अझ चार ठाउँ बाँकी छ?
अनि
आहा, धेरै राम्रो। ल तिम्रो त्यो फोन बिजी नराख्ने बरु, अझ पनि आउँछ भने आएको बात छैन।
ल ल ल ल ल
नमस्कार है बेला, नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
नरिसा नमस्ते। आउँदा आउँदा अलिक ढिलो भयो,
अब के रिसाउनु नि, झन् नजिकैको मान्छे भनेर बोलाएको, अब यस बेलासम्म अब
बरु एउटा चकटी दिनु न त्यो यसलाई पनि राख्नु।
को भुस्तिर लिएर आएको नि फेरि, एक्लै आएर सराती गर्न सकिँदैन? ए ल
ल्याउनुहोस्।
यसो हेर्दाखेरि त चिने चिने जस्तो लाग्यो नि, को हो नि यो?
उनलाई त यो मेरो भाइको जेठान हो, अब हाललाई चाहिँ नि मेरो पिए। के गर्ने, 50औँ ठाउँबाट बुकिङ आउँछ, सयौँ ठाउँमा सरादी गर्न भ्याउनै पर्यो, सिधा पनि उठाउनै पर्यो, एक्लैले त भ्याउँदै नभ्याउने।
ल अब सुरु गरौँ त, सुरु गरौँ।
अब यहाँ भोक लागिसक्यो, मैले त यो सबै सामान तयार पारिसकेँ।
माइले बा, तपाईँले कसो श्राद्ध गर्न लाउनु भयो? बाँकी होइन त?
बा हजुर बा हजुरआमा सबैको नि सोह्र श्राद्धमा कसो श्राद्ध हुन्छ? मेरो बाको श्राद्ध नगरेर के तिम्रो बाउको श्राद्ध गरौँ त?
अनि खै त कपाल खौरेको? यत्रो बाको श्राद्धमा कपाल खौरिनु पर्दैन?
अब आज तिथि पर्ला भन्ने कुरो त ख्यालै भयो भने। अब अस्ति मात्र त्यत्रो पैसा खर्च गरेर कालो लगाएको कपाल अब के खब्रिनु भनेर तल तलको काटे।
ल ठिक छ ठिक छ, नखौरे पनि अलिअलि भए पनि काट्ने बारे छ, त्यो अलिअलि काटेलाई म मन्त्रमा मिलाइदिउँला। अब सुरु गर्ने होइन त?
सुरु गरौँ सुरु गरौँ।
सब सामान ठिक छ होइन त?
छ सबै कुरो तयार छ।
होइन माइला बा, के राख्नु भयो सिरामा? पिठो पिठो मात्रै छ त।
चामल लान बिर्सिनु भयो क्या? चामल लानु पर्दैन?
तिमी किन जान्ने हुन्छौ? चामलकै साटो यो पिठो राखेको, खुरु खुरु श्राद्ध गर्न लाउ न।
अनि किन पिठो राखेको त?
बालाई सुगर थियो नि त, त्यही सुगरले त बा बितेका। अब जिउँदो छन्जेल भात खान कहिले भएन, अब मरेपछि चामल राखेर के श्राद्ध गर्नु भनेर पिठो राखे।
होइन ए माइली बा, अनि के गर्नुभयो भने तपाईँले यो त्यत्रो श्राद्धमा पनि यो सुक्खा रोटी राख्ने, फुलौरा सेलरोटी राख्नु पर्दैन?
अँ राख्छु नि सेलरोटी। बालेमा जिन्दगीभर सेलरोटी खान पाउनु भएन, यही सुक्खा रोटी खाएर मर्नुभयो। अब अहिले श्राद्धमा सेलरोटी राख्छु, यही बाले जे खानुभयो त्यही राखेँ।
अनि के राख्यो तपाईँले यो? अब अरू अरू ठाउँमा श्राद्ध गर्न जाँदा त आलुको अचार, केराउको अचार, विभिन्न थरी त्यो आलुका परिकार हुन्थे। यहाँ त आलु भने देख्दिनँ, आलु राख्नु भएन?
अँ राख्छ नि आलु। मेरो बाले जिन्दगीभर आलु त छुँदा नि छुनु भएन, त्यही भएर करेलो राखेको। अब जिन्दगीभर बाले यही करेला खाए, त्यही भएर पनि मैले श्राद्ध करेलै राखेँ। आलु राख्यो भने त बा रिसाइहाल्नुहुन्छ नि।
यो त भएन अलि माइला भाइ। अब पितृलाई डायबिटिज भयो भन्दैमा सुक्खा रोटी, पिठो, करेलालाई राखेर कसरी श्राद्ध गर्ने? यत्रो श्राद्धको रौनकै आएन नि माइला भाइ। अब पितृलाई डायबिटिज भयो अरे, तर मलाई त भएको छैन नि, के मुडले श्राद्ध गर्ने भन्नुहोस् त?
त्यही त, अहिले श्राद्ध सिद्धिसकेपछि यसो केराको अचार सेलरोटी खाउँला भनेको मुडै खराब भयो नि। फेरि त्यो टिका लाएर दक्षिणा दिने बेला पनि मेरो बाले त जिन्दगीभर यो पैसाको कारबारै गरेको छैन भनेर चाहिँ टारिदिने हो कि?
अब हेर, श्राद्ध गर्ने भनेको आफ्नो पितृलाई सम्झेर गर्ने हो। अब बाले जे जे खाए त्यही त्यही राखिरहेको छु मैले। ए पिठो खाए पिठै राखेको छु, सुक्खा रोटी खाए सुक्खा रोटी नै राखेको छु, करेलो खाए करेलै राखेको छु, पानी खाए पानी नै राखेको छु, बाले खाएको जति कुरो सबै राखेकै छु। अब श्राद्ध गर्ने भए गर, होइन भनेदेखि अर्को बाहुन बोलाउँछु।
ल भयो, अब आइहाल्यो, के छोड्नु, ल भयो। अब त्यो कुस हातमा लिएर पानी समाउनुहोस्,
कुसै चिमोटे खाएन, कुस चिमोट्नु पऱ्यो नि। ल
कत्रो गाह्रो हो त्यो कुस चिमोट्नु।
ल
बेर्देऊ नि, बेर्देऊ, ल
खै देऊ ल, पानी समात्ने।
पानी समाउनु।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म,